नमस्कार आदरणीयहरू, हामी सबैले भगवान विष्णु र उहाँका 10 अवतारका कथा सानैदेखि सुन्दै आएका छौँ। तर के तपाईहरूले कहिले सोच्नु भएको छ किन विष्णुलाई पालनहार भनिन्छ? आजको यस विशेष भिडियोमा हामी पौराणिक कथाहरू मात्र होइन, ती कथाहरूका पछाडि लुकेका गहन वैज्ञानिक र दार्शनिक रहस्य खोतल्नेछौँ। हामी चर्चा गर्नेछौँ कि कसरी त्रिमूर्तिको अवधारणा आधुनिक परमाणु विज्ञान फिजिक्ससँग मिल्छ, कसरी 10 अवतारले जीव विकास इभोल्युसनको कथा भन्छन् र कसरी विष्णुको हातमा रहेका प्रतीकहरूले हाम्रो दैनिक जीवन व्यवस्थापन म्यानेजमेन्टमा मद्दत गर्दछन्। यदि तपाईँ अध्यात्मलाई तर्क र विज्ञानको कसीमा बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोला। आउनुहोस्, सुरु गरौँ। त्रिमूर्ति र भौतिक विज्ञान, the divine physics. Hindu दर्शनमा ब्रह्मा, विष्णु र महेशलाई सृष्टिका तीन आधारभूत शक्ति मानिन्छ। यसलाई आधुनिक विज्ञानको एटमको संरचनासँग तुलना गरेर बुझ्न सकिन्छ। जसरी एउटा परमाणु प्रोटोनले त्यसको पहिचान र अस्तित्वको आधार तयार गर्छ, त्यसरी नै ब्रह्माले सृष्टिको सुरुवात गर्नुहुन्छ। उदाहरणको लागि एउटा बिउलाई लिनुहोस्। बिउभित्र एउटा नयाँ बिरुवा जन्म दिने जुन पोटेन्सियल वा ऊर्जा हुन्छ, त्यो ब्रह्मा हो। बिना प्रोटोन परमाणु बन्न सक्दैन र बिना ब्रह्मा सृष्टिको विचार पनि सुरु हुन सक्दैनन्। यो त्यो सकारात्मक बल हो जसले शून्यबाट अस्तित्वतर्फ लैजान्छ। 2. महेश शिव न्युट्रन, परिवर्तन र सन्तुलन, the transformer. न्युट्रनमा कुनै चार्ज हुँदैन, तर यसले परमाणु केन्द्र न्युक्लियसलाई बाँधेर राख्छ। शिवलाई विनाशक भनिए पनि उहाँ वास्तवमा परिवर्तनकारी हुनुहुन्छ। उहाँले पुरानोलाई हटाएर नयाँको लागि बाटो खोल्नुहुन्छ। उदाहरणको लागि एउटा पुरानो घर भत्काएर नयाँ महल बनाउनु। जब पुरानो संरचना भत्किँदैन, नयाँ संरचना बन्न सक्दैन। न्युट्रनले केन्द्रमा स्थिरता दिने काम गरे जस्तै शिवले पनि ब्रह्माण्डको चक्रलाई सन्तुलन राख्न सम्हार र नयाँ सुरुवातको चक्र चलाउनुहुन्छ। यो त्यो शक्ति हो जसले ऊर्जालाई पुनः प्रयोग, रिसाइकल गर्न मद्दत गर्छ। 3. विष्णु इलेक्ट्रोन, सञ्चालन र सुरक्षा, the operator. इलेक्ट्रोन परमाणु केन्द्र वरिपरि घुमिरहन्छ। यसको चाल मुभमेन्टकै कारण बिजुली उत्पन्न हुन्छ र रासायनिक प्रतिक्रियाहरू पनि यसैले निकाल्छ। यदि इलेक्ट्रोन स्थिर भयो भने परमाणुको अस्तित्व समाप्त पनि हुन्छ। एउटा चलिरहेको घडी बनाउने ब्रह्मा र बिग्रिएपछि मर्मत गर्ने वा फ्याँक्ने शिव बीचको जुन समय छ, जसमा घडीले टिक टिक गरेर समय देखाइरहेको हुन्छ, त्यो चाहिँ विष्णु हो। अब यसलाई वैज्ञानिक रूपमा बुझौँ। जसरी इलेक्ट्रोनले परमाणुको बाहिरी तहमा बसेर अरू परमाणुहरूसँग सम्बन्ध गाँस्छ र स्टेबिलिटी कायम राख्छ, त्यसरी नै विष्णुले सृष्टिलाई जोगाएर राख्नुहुन्छ। उहाँ पालनहार हुनुहुन्छ, किनभने उहाँले नै जीवनको गति, मोसनलाई नियन्त्रण गर्नुहुन्छ। अब यसको निष्कर्ष हेरौँ, the divine synergy. जसरी प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन मिलेर एउटा सानो परमाणु बन्छ, त्यसरी नै ब्रह्मा, विष्णु र महेशको सामूहिक शक्तिले यो विशाल ब्रह्माण्ड चल्छ। ब्रह्माले योजना बनाउनुहुन्छ, विष्णुले त्यसलाई कार्यान्वयन र रक्षा गर्नुहुन्छ, शिवले आवश्यक परेको खण्डमा परिमार्जन वा पुनर्निर्माण गर्नुहुन्छ। यो तुलनाले के देखाउँछ भने प्राचीन ऋषि मुनिहरूले ऊर्जाको यो सूक्ष्म विज्ञानलाई दार्शनिकको माध्यमबाट धेरै पहिला बुझिसकेका थिए। भगवान विष्णुका चार हातमा रहेका यी अस्त्र र वस्तुहरू केवल युद्धका लागि साधन मात्र नभएर मानव मस्तिष्क र जीवन जिउने कलाका गहिरा मनोवैज्ञानिक प्रतीक पनि हुन्। यसलाई उदाहरणसहित यसरी बुझ्न सकिन्छ।
चन्ने शंख, स्पष्ट सञ्चार र सकारात्मक ऊर्जा, कम्युनिकेसन एन्ड क्ल्यारिटी। मनोवैज्ञानिक रूपमा शंख हाम्रो भित्री आवाज र अभिव्यक्तिको शक्तिलाई जनाउँछ। शंख फुक्दा निस्किने ध्वनिको कम्पनले जसरी वातावरणलाई शुद्ध पार्छ, त्यसरी नै हाम्रो जीवनमा स्पष्ट विचार र सत्य वचनले भ्रमहरू हटाउँछ। उदाहरणको लागि कल्पना गर्नुहोस्, तपाईँ धेरै तनावमा हुनुहुन्छ र मनमा धेरै कुरा खेलिरहेका छन्। जब तपाईँ ध्यान मेडिटेसन गर्नुहुन्छ वा ओमको उच्चारण गर्नुहुन्छ, तब तपाईँको मन शान्त भएर जान्छ। शङ्खको अर्थ यही हो, आफ्नो भित्री र बाहिरी संसारमा सकारात्मक कम्पन पैदा गर्नु र अज्ञानताको निन्द्राबाट बिउजाउनु नै शङ्खको अर्थ हो। 2, सुदर्शन चक्र, समयको महत्व र अहंकारको अन्त्य, टाइम एन्ड इगो म्यानेजमेन्ट। चक्रको अर्थ हुन्छ निरन्तर चलिरहने। मनोविज्ञानमा यो हाम्रो चेतना र समयको प्रतीक हो। यसले के बुझाउँछ भने समय कसैको लागि पर्खिँदैन र अहंकार, इगो नै मानिसको पतनको मुख्य कारण पनि हो। उदाहरणको लागि कुनै पनि सफल व्यापारी वा खेलाडीलाई हेर्नुहोस्। यदि उसले सही समयमा सही निर्णय लिन सकेन, टाइम म्यानेजमेन्ट वा सफलताको घमण्डमा डुब्यो भने उसको पतन निश्चित छ। सुदर्शन चक्रले हामीलाई के सिकाउँछ भने आफ्नो अहंकारलाई समयमै काटेर फाल्नुपर्छ, ताकि हामी सधैँ प्रगतिको पथमा अघि बढ्न सकौँ। नम्बर 3, कौमोदकी गदा, अनुशासन र मानसिक बल, डिसिप्लिन एन्ड इनर स्ट्रेन्थ। गदा शारीरिक शक्ति मात्र होइन, बरु मानसिक दृढता र आत्मनियन्त्रणको प्रतीक पनि हो। जीवनमा आउने बाधालाई चिर्न बल चाहिन्छ, तर त्यो बल अनुशासनमा आधारित हुनु पर्ने छ। उदाहरणको लागि एक विद्यार्थीको लागि गदा उसको अनुशासन हो। जसरी गदाले कडा कडा प्रहार गर्छ, विद्यार्थीले पनि आफ्नो आलस्य र भड्किने मनमाथि अनुशासनको कडा प्रहार गर्नु पर्दछ। जीवनका कठिन परिस्थितिमा नडगमगाई उभिनका लागि चाहिने जुन सङ्कल्प, will power छ, त्यो नै गदाको वास्तविक मनोवैज्ञानिक अर्थ पनि हो। 4, पदम, कमल, निर्लिप्तता र पवित्रता, डिट्याचमेन्ट एन्ड प्युरिटी। कमल हिलोमा फुल्छ, तर त्यसको पात र फुलमा हिलोको एक थोपा पनि लाग्दैन। त्यो मानव मनोविज्ञानको सबैभन्दा ठुलो पाठ हो, अनासक्ति, डिट्याचमेन्ट। उदाहरणको लागि आजको तनावपूर्ण कार्यक्षेत्र, स्ट्रेसफुल वर्क प्लेस वा सामाजिक सञ्जालको भिडमा मानिसहरू अरूको कुरोबाट छिट्टै प्रभावित हुन्छन्। कमलको प्रतीकले सिकाउँछ कि तपाईँ संसारमै रहनुहोस्, सँगै उनीहरूसँगै रहनुहोस्, सबै काम गर्नुहोस्, तर संसारका विकृति र नकारात्मकतालाई आफ्नो मनभित्र कहिले पस्न नदिनुहोस्। जसरी कमलले हिलोबाट पोषण लिन्छ, तर आफूलाई जसरी कमलले हिलोबाट पोषण त लिन्छ, तर त्यो हिलोको छिट्टा आफूमाथि कहिले लाग्न दिँदैन। त्यसरी नै तपाईँले आफूलाई सुन्दर राख्नुपर्छ। जतिसुकै खराब परिस्थितिमा पनि अनुभव बटुल्नुपर्छ, तर आफ्नो चरित्रमा दाग लाग्न दिनु हुँदैन। निष्कर्ष, यसको निष्कर्ष के? ब्यालेन्स ह्युमन। यदि हामीले यी चारै कुरालाई आफ्नो जीवनमा उतार्यौँ भने शङ्खले हाम्रो बोलीमा मधुरता र स्पष्टता ल्याउँछ, चक्रले हामीलाई समयको कदर गर्न सिकाउँछ, गदाले हामीलाई अनुशासित र बलियो बनाउँछ र कमलले हामीलाई शान्त र पवित्र राख्छ। यी चार पक्ष मिलेपछि मात्र एक व्यक्ति पूर्ण मानव बन्न सक्छ। भगवान विष्णुका 10 अवतारहरू र आधुनिक विज्ञानको जैविक विकासवाद, थ्योरी अफ बायोलोजिकल इभोल्युसन बीचको समानता संसारको सबैभन्दा रोचक दार्शनिक र वैज्ञानिक विषयहरूमध्ये एक हो। चार्ल्स डार्विनले विकासवादको सिद्धान्त 1859मा प्रतिपादन गरेका थिए भने हजारौं वर्ष अगाडि हिन्दू शास्त्रले यसलाई दशावतारको माध्यमबाट प्रतीकात्मक रूपमा व्याख्या गरिसकेको थियो। यसलाई गहिराईमा उदाहरणसहित यसरी बुझ्न पनि सकिन्छ। 1. मत्स्य अवतार, एक्वेटिक लाइफ, जलचर। वैज्ञानिक चरण, जीवनको सुरुवात पानीबाट भयो। इन्भर्टेब्रेट्स टु फिस। व्याख्या, पृथ्वीमा सबैभन्दा पहिला जीवन महासागरमा प्रकट भयो। मत्स्य अवतार, माछाले यही कुराको संकेत गर्छ। जसरी विज्ञानले भन्छ, सुरुमा एक कोषीय जीव र पछि माछाहरूको विकास भयो। मत्स्य अवतारले जल प्रलयको समयमा जीवनको बिउ जोगाएर नयाँ सुरुवातको संकेत देखाउँछ। 2. कुर्मी अवतार, एम्फिबियन। वैज्ञानिक चरण, पानीबाट निस्किएर जीवहरू बिस्तारै जमिनमा बस्न थाले। एम्फिबियन्स। कछुवा पानी र जमिन दुवैमा बस्न सक्छ। विकास क्रममा माछापछि त्यस्ता जीवहरू आए जो दुवै ठाउँमा अनुकूल हुन सक्थे। उदाहरणको लागि समुद्र मन्थनको समयमा कछुवा कुर्मीले मन्दराचल पर्वतलाई आफ्नो पिठ्ठामा अड्काएको कथाले स्थिरता र पानीबाट जमिनतर्फ सङ्क्रमणलाई जनाउँछ। 3. बराह अवतार, टेरेस्ट्रियल एनिमल्स। यसको वैज्ञानिक चरण हेरौँ। जीवहरू पूर्ण रूपमा जमिनमा बस्न र हिँड्न थाले। ल्यान्ड म्यामल्स। व्याख्या, बँदेल एक पूर्ण रूपमा जमिनमा बस्ने जनावर हो। यसले पानीको वासस्थान छोडेर जमिनमा जीवन स्थापित भएको देखाउँछ। उदाहरणको लागि बाराह अवतारले हिलोबाट पृथ्वीलाई बाहिर निकालेको कथाले पृथ्वीमा बस्न योग्य जमिन र स्थलचरहरूको प्रभुत्वलाई संकेत गर्ने गरेको छ। 4. नरसिंह अवतार, ट्रान्जिसन, अर्थमानव। यसको वैज्ञानिक चरण हेरौँ। जनावरबाट मानिस बन्ने सङ्क्रमणकालीन अवस्था, the missing link. यसको व्याख्या कसरी भएको छ भने आधा सिंह र आधा मानिस भएको यो अवतारले जनावरको शक्ति र मानवको बुद्धिको मिश्रणलाई देखाउँछ। यो पूर्ण मानव बन्नु अघिको चरण पनि हो। उदाहरणतः जसरी विज्ञानले होमो इरेक्टस वा सुरुवाती नरबानरको कुरा गर्छ, नरसिंह अवतारले पशुत्वबाट मानवतातर्फको यात्रालाई प्रतीकात्मक रूपमा चित्रण पनि गर्दछ। 5. वामन अवतार, अर्ली ह्युमन, पुड्के मानव। यसको वैज्ञानिक चरणहरू सुरुवाती होमो सेपियन्स जो होचा र विकसित हुँदै थिए। वामन अवतार एउटा पुड्को मानव हो। यसको पूर्ण कदको मानव बन्नु अघिको शारीरिक विकासलाई जनाउँछ। उदाहरणको लागि राजा बलिसँग 3 पाइला जमिन मागेर ब्रह्माण्ड नापेका कथाले मानव वृद्धिको विस्तार र भौतिक संसारमा मानिसको बढ्दो प्रभुत्वलाई सिकाउँछ। परशुराम अवतार, वाइल्ड प्रिमेटिभ ह्युमन, शिकारी मानव। यसको वैज्ञानिक चरणहरू ढुङ्गे युगमा मानव जसले औजार र हतियार चलाउन सुरु गरे, the tool user. यसको व्याख्या अब हाम्रो शास्त्र अनुसार परशुरामको हतियार बन्चौरो हो। यो मानव सभ्यताको पहिलो ठुलो आविष्कार पनि थियो। परशुराम वन जङ्गलमा बस्ने र अलि आक्रामक स्वभावको मानवको प्रतीक पनि हुनुहुन्छ। उदाहरण, परशुरामको क्षत्रियविहीन गर्ने क्रोध र हतियारको प्रयोगले मानव समाजलाई सुरुवाती द्वन्द्व र हतियारको महत्त्व पनि दर्शाउँछ। 7. राम अवतार, सोसल मोरल ह्युमन, सामाजिक मानव। यो वैज्ञानिक चरणहरू समाज, परिवार र मर्यादामा बाँधिएको मानव। अब यसको व्याख्या, राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ। यस चरणमा मानिसले शिकार छोडेर समाज, विवाह, नियम र देशको सिमाना बनाउन थाले। उदाहरण, रामले धनुबाण परिमार्जित हतियार प्रयोग गर्नुहुन्थ्यो र रावण अधर्मीलाई हराउन एउटा व्यवस्थित सेना र नीतिको पालना गर्नुभयो। यो व्यवस्थित नागरिक सभ्यताको सुरुवात पनि हो। 8, कृष्ण अवतार, स्ट्राटेजिक एन्ड पोलिटिकल ह्युमन, आधुनिक मानव। अब यसको वैज्ञानिक चरण, कूटनीतिक राजनीति र जटिल समाजको व्यवस्थापन, स्ट्राटेजिक सोसाइटी। अब यसको व्याख्या, कृष्ण अवतारमा मानिसले केवल नियम मात्र मान्ने होइन, बरु परिस्थितिजन्य बुद्धि र रणनीतिको प्रयोग पनि गर्न थाले। यो आधुनिक मानवको उच्च बौद्धिक व्यवस्था पनि को सुरुवात पनि हो। उदाहरणको लागि महाभारतको युद्धमा कृष्णले हतियार नउठाई केवल रणनीति म्यानेजमेन्टबाट ठुलो विजय दिलाउनु भयो। यसले बुद्धि नै सबैभन्दा ठुलो शक्ति हो भनेर पनि देखाउँछ। 9, बुद्ध अवतार, एनलाइटेड ह्युमन, आध्यात्मिक मानव। वैज्ञानिक चरण, आत्मबोध र शान्तिको खोजी, the spiritual pick. अब यसको व्याख्या, भौतिक विकासपछि मानिसले मानसिक र आध्यात्मिक शक्तिको खोजी गर्न थाले। यो हिंसाबाट अहिंसातर्फको यात्रा पनि हो। अब यसको उदाहरण, बुद्धले राज्य र भोग विलास छोडेर निर्वाणको बाटो रोज्नुभयो, जसले मानव चेतनाको उच्चतम शिखरलाई जनाउँछ। कल्की अवतार, फ्युचर फाइनल इभोल्युसन, चरम प्रवृत्ति र अन्त। वैज्ञानिक चरण, विनाश वा चरम प्रवृत्तिको युग, the final stage. व्याख्या, कल्की अवतारलाई मेसिन वा सेतो घोडा चढेर आउने योद्धाको रूपमा पनि वर्णन गरिन्छ। यसले प्रविधिको दुरुपयोग हुने विनाश वा नयाँ युगको सुरुवातलाई पनि सङ्केत गर्दछ। उदाहरणको लागि यो वर्तमान कलियुगको अन्त र फेरि सत्ययुगको नयाँ चक्र सुरु हुने बिन्दु पनि मानिन्छ। जब तपाईंहरू हजारौं वर्ष पहिला हाम्रा पुर्खाहरूले धर्मका माध्यमबाट विज्ञानको गहिरो तथ्यलाई बुझाएका थिए। दशावतार केवल पूजा गर्ने मूर्ति मात्र होइनन्, यी त हाम्रै अस्तित्व र विकासका ऐना पनि हुन्। भगवान विष्णुले आधुनिक व्यवस्थापन, मोडर्न म्यानेजमेन्ट र व्यक्तिगत विकासको लागि दुईवटा अत्यन्त शक्तिशाली सूत्रहरू दिनुभएको छ। अनुकूलता, एडप्टेबिलिटी र ज्ञानको स्थायित्व, सस्टेनेबिलिटी अफ नलेज। यसलाई विशेषज्ञको नजरबाट केही उदाहरणसहित यसरी बुझ्न सकिन्छ। अनुकूलता, समयअनुसारको परिवर्तन। विष्णुको राम अवतारबाट कृष्ण अवतारमा भएको परिवर्तनले के सिकाउँछ भने धर्म स्थिर भए पनि त्यसलाई प्राप्त गर्ने तरिका समयअनुसार बदल्नु पर्छ। राम अवतारको मर्यादा, त्रेता युगमा शत्रुहरू रावण आदिले पनि युद्धका केही मर्यादा पालना गर्थे। त्यसैले रामले नियम र नैतिकतामा अडिग रहेर विजय प्राप्त गर्नुभयो। अब फेरि हेरौँ कृष्ण अवतारको के थियो। कृष्ण अवतार रणनीति। द्वापर युगमा कौरवहरूले सबै मर्यादा उल्लङ्घन गरे, जस्तै अभिमन्युको हत्या, द्रौपदीको चिरहरण जस्ता अवस्थाले कृष्णले रामको जस्तै मर्यादा मात्र समातेको भए धर्मको हार हुने पक्का थियो। त्यसैले कृष्णले साम दाम दण्ड भेदको प्रयोग गर्ने रणनीति ल्याउनु पर्यो। अब यसलाई आजकलको व्यावसायिक जगतमा उदाहरणको लागि हेरौँ। जसरी एउटा सफल कम्पनीले आफ्नो उत्पादन प्रडक्टको गुणस्तर स्थिर राख्छ, तर बजारको माग अनुसार आफ्नो प्रविधि, टेक्नोलोजी र मार्केटिङको रणनीति बदल्छ। त्यसै अनुसार समय अनुसार यदि उसले बदलेन भने जतिसुकै ठुलो संस्था भए पनि धराशायी ऊ अवश्य हुन्छ। ज्ञानको महत्व। 2, लक्ष्मी र सरस्वती। विष्णुले लक्ष्मी धन र सरस्वती ज्ञानको बीच जुन भिन्नता देखाउनु भएको छ, त्यो आजको इन्फर्मेसन टेक्नोलोजीको युगमा झनै बढी सान्दर्भिक छ।
लक्ष्मी, भौतिक सम्पत्ति, धन चञ्चल हुन्छ। यो आउँछ र जान्छ पनि। व्यापारमा घाटा हुन सक्छ, पैसा चोरी हुन सक्छ वा मन्दीले सम्पत्ति घटाउन सक्छ। यसमा विष्णुको कन्डिसन लागू हुन्छ। सम्पत्ति जुनसुकै बेला पनि फिर्ता जान सक्छ। तर सरस्वती आन्तरिक ज्ञान भएकोले ज्ञान त्यो सम्पत्ति हो जुन एक पटक प्राप्त गरेपछि कसैले खोस्न सक्दैन। यो जति बाँडे त्यति नै बढ्छ। उदाहरणको लागि व्यक्तिगत विकास। यदि कोही व्यक्तिसँग धेरै पैसा छ तर सिप छैन भने पैसा सकेपछि ऊ अवश्य गरिब हुन्छ। तर यदि कोही व्यक्तिसँग सिप र ज्ञान, स्किल एन्ड नलेज छ र उसँग पैसा छैन भने पनि उसले आफ्नो ज्ञानको प्रयोग गरेर फेरि धन कमाउन सक्छ। त्यसैले सेल्फ इन्भेस्टमेन्टमा आफूलाई शिक्षित बनाउनु नै सबैभन्दा ठुलो लगानी पनि हो। अब निष्कर्षमा जाउँ। विष्णुको यो दर्शनले हामीलाई के सिकाउँछ भने लचिलो हुनुहोस्, बी फ्लेक्सिबल। आफ्नो मूल्य मान्यतामा अडिग रहनुहोस्, तर कार्य गर्ने शैली सदैव लचिलो बनाउनुहोस्। 2, सिप बढाउनुहोस्, अप स्केलिङ। धनभन्दा बढी आफ्नो क्षमता र ज्ञान बढाउनमा ध्यान दिनुहोस्, किनकि ज्ञान नै त्यो शक्ति हो जसले पालनहार विष्णुले पनि फिर्ता लिन सक्नु हुँदैन। अन्तमा भगवान विष्णुको यो विराट स्वरूपले हामीलाई एउटै सत्यतर्फ संकेत गर्दछ। यो संसार एउटा ठुलो रङ्गमञ्च हो र हामी सबै यहाँका पात्र हौँ। तर यो रङ्गमञ्चमा कसरी खेल्ने भन्ने कुरा हाम्रै हातमा छ। के हामी लक्ष्मीको पछि लागेर सरस्वतीलाई त भुल्दै छैनौँ? के हामी बदलिँदो समयसँगै आफूलाई परिमार्जन गर्न डराइराखेका त छैनौँ? के हामी हिलो बीचमा भएर पनि कमल झैँ फुल्ने कोसिसमा त छैनौँ? विष्णुको दर्शनले भन्छ, आफ्नो ज्ञानलाई आफ्नो सबैभन्दा ठुलो सम्पत्ति बनाउनुपर्छ, समयको चक्रलाई बुझ्नुपर्छ र परिस्थिति जेसुकै भए पनि आफ्नो धर्म वा आफ्नो सही मार्ग छोड्नु हुँदैन, किनकि अन्तमा हामी सबै आफैलाई चिन्न र यो ब्रह्माण्डीय सन्तुलनको हिस्सा बन्न मात्र यहाँ आएका हौँ। आदरणीय मान्यवरहरू, यहाँलाई आजको कथा कस्तो लाग्यो? आशा छ धेरै अङ्कपछि मैले यो विश्व कथामा आज यो धार्मिक कथा जोडेको छु। कृपया यस्तै कथा चाहनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। हेरिदिनु भएकोमा धन्यवाद। यहाँको दिन शुभ बितोस्।